यत्र योगेश्वर कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयी भूतिर्ध्रुवा नीति मतिर्मम। जहाँ यो ग्यालेक्सी, अनन्त ग्यालेक्सी, अनन्त ब्रह्माण्ड छ, जहाँ यो धरा हराभरा धरती छ, जहाँ प्रकृतिले भरिपूर्ण ठाउँ छ, त्यहाँ रैथाने छ। रैथाने बेगर उन्नति छैन, रैथाने बेगर उन्नत छैन, रैथाने बेगर हाइब्रिड पनि छैन। किनकि हाइब्रिड अथवा उन्नति भनेको विज्ञान भनेकै ज्ञानबाट प्राप्त हुने हो, मुहानबाट प्राप्त हुने हो, मुहान मूलबाट प्राप्त हुने हो। मुहान मूल भनेको रैथाने हो। हरेक चिजको कला, कृति, सभ्यता, संस्कृति, वेशभूषा, हाम्रा सारा क्रियाकलापहरू जम्मै रैथानेबाट सुरु हुन्छ। अनि मात्रै हामी उन्नतमा जान्छौँ, अनि मात्रै हाइब्रिडतर्फ जान्छौँ। हामीलाई मूल भएन भने त्यसको बग्ने काम हुन सक्दैन। त्यस कारणले रैथानेको चाहिँ उन्नतिको निमित्त, रैथानेको प्रगतिको निमित्त हाम्रो रैथाने एग्री प्रडक्ट्स नेपाल लागेको छ। यो हामीले 2080 साल साउन 1 गते दरबार मार्ग ओरिएन्ट क्याफेको चाहिँ प्राङ्गणमा हाम्रा दाताहरू, त्यहाँका चाहिँ दाताहरूको चाहिँ मायामा उहाँहरूको आँगनमा हामीले चाहिँ रैथाने एग्री प्रडक्ट्स मार्फत हामीले चाहिँ किसानको र चाहिँ उपभोक्ताको स्वच्छ मिलन गऱ्यौँ। जो कृषि हाट बजार भन्यौँ, रैथाने कृषि हाट बजार, त्यो व्यापक रूपमा चल्दै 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 त्यसको विकसित रूप हुँदै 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 हामी बुकीमा आइपुग्यौँ। हामी अन्यत्र शिवचाटारदेखि लिएर गएर, हामी बुढा नीलकण्ठदेखि लिएर गएर, हामी सामाकोशीदेखि लिएर गएर व्यापक सर्वत्र हुँदै हुँदै फेरि पुनः अर्को ठुलो शक्ति लिएर फेरि राज्यको केन्द्रको मुटुको जुन धुकधुकी कमलादीमा चाहिँ राष्ट्रिय प्रज्ञा प्रतिष्ठानभन्दा पछाडिपट्टि कृष्ण पौडीभन्दा नजिकै महानगरपालिकाको काठमाडौँ प्लाजाको ठिक्क अगाडिपट्टि जो IT plaza भन्ने छ, त्यो ठाउँमा हामी 2083 जेठ 2 गते शनिबार बिहान 6 बजेदेखि मध्याह्न 1 बजेसम्म चाहिँ देशभरिका हाम्रा कृषकहरू र उत्पादकको बिचको चाहिँ हाम्रो चाहिँ जुन समन्वय छ, पुनः ताजगी गर्दै, पुनः त्यसलाई स्मरण गर्दै, पुनः जीवित गराउँदै, शक्तिशाली गराउँदै, पुनः शक्तिकरण गराउँदै हामी त्यहाँ जम्मा हुँदैछौँ। त्यस कारणले सम्पूर्ण हाम्रा पुरानादेखि नयाँसम्मका चाहिँ उत्पादकदेखि लिएर गएर उपभोक्तासम्मलाई चाहिँ रैथाने प्रेमीदेखि लिएर गएर रैथानेको जिज्ञासा राख्नेहरू सबैलाई निमन्त्रणा, हार्दिक निमन्त्रणा गर्दछौँ। त्यो ठाउँमा हामीले देशभरिका जो रैथाने चिजहरू प्राप्त गर्न सक्नेछौँ। त्यहाँ खाद्यान्नदेखि लिएर गएर कलाकृति संस्कृतिकादेखि लिएर गएर त्यहाँ विभिन्न किसिमका उत्पादनहरू, साना।